हामीले जितेर पनि हारेर पनि जितेका छौँ, किनकि हामी स्पष्ट भएका छौँ। किनभने यो देशमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश मानेर राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता क्लियर भएको छ। त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ। यो प्रजातन्त्र हो, प्रजातन्त्रमा हारजित हुन्छ र यसलाई हामीले सामान्य रूपमा लगेका छौँ। र उपसभामुख हुनुभएको रुबी कुमारी ठाकुर आदरणीय मान्यज्यूलाई हामीले शुभकामना व्यक्त गरिसकेका छौँ र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
विदेशी किता चाहिँ रहेछन् उनीहरू।
को को रहेछन् विदेशी किता मान्यज्यू, यो पनि छुट्याइदिनु।
होइन, स्पष्ट धर्मनिरपेक्षता मान्ने, सङ्घीयता, देशलाई टुक्र्याएर प्रदेश बनाउने र यो देशमा जसले यो देश बनायो जुन संस्थाले र जनता र राज संस्था मिलेर देश बनाएको त्यो संस्थामाथि अपमान गर्नेहरू। हस्, धन्यवाद, धन्यवाद।
अनि धेरैले त के भनिरहेको छन्, एउटा
पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारका विरुद्ध महाअभियान चलाएकै हो। हामीले सामाजिक न्यायका पक्षमा विभिन्न खालका विभेदका विरुद्ध सङ्घर्ष गरेकै हो। हामीले त्यही गरे बापत हामीलाई सरकारबाट हटाइयो भन्ने कुरा पनि आम नेपाली जनतालाई थाहा भइसकेको छ।
स्पष्ट भएका छौँ, किनभने यो देशमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश मानेर राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता क्लियर भएको छ। त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ। यो प्रजातन्त्र हो, प्रजातन्त्रमा हारजित हुन्छ र यसलाई हामीले सामान्य रूपमा लगेका छौँ। र उपसभामुख हुनुभएको रुबी कुमारी ठाकुर आदरणीय मान्यज्यूलाई हामीले शुभकामना व्यक्त गरिसकेका छौँ र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
को को रहेछन् विदेशी किता मान्यज्यू, यो पनि छुट्याइदिनु।
होइन, स्पष्ट धर्मनिरपेक्षता मान्ने, सङ्घीयता, देशलाई टुक्र्याएर प्रदेश बनाउने र यो देशमा जसले यो देश बनायो जुन संस्थाले र जनता र राज संस्था मिलेर देश बनाएको त्यो संस्थामाथि अपमान गर्नेहरू। हस्, धन्यवाद।
अनि धेरैले त के भने
प्रक्रिया नै फास्ट ट्र्याकमा
मान्छेले च्यापेर मार्छन् जस्तो हो यिनीहरूले।
प्रदेश खारेजको विषयमा चाहिँ रासोपाको जस्तो अर्थमन्त्रीले नै बोल्नु भएको थियो।
मलाई जान दिनु पर्यो नि।
तपाईँ किन चिप्लिनु भएको?
मलाई अब सुन्नु न, अब म अलिकति बोलेर गएँ है। ल अब एकछिन यतापट्टि ल ल, अब केही छ, केही छ, ल भन्नुहोस्। अब केही छ? हामीले जितेर पनि हारेर पनि जितेका छौँ, किनकि हामी धन्यवाद, धन्यवाद, धन्यवाद।
हामीले बोलेर भन्दा पनि जुन म्यान्डेट प्राप्त गरेका छौँ, कानुनलाई नै सुधार गरेर नीतिहरूमा नै सुधार ल्याएर आफूले भनेका कुरा पुरा गर्ने त्यो अभिभार हाम्रो छ। हामी नीतिगत रूपमा त्यसलाई अधिकारलाई अधिकारको रूपमा सुरक्षित गर्छौँ, त्यो नीतिगत रूपमा। होइन, न्याय हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन। मैले खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनेको होइन।
तर उहाँले प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो? यो प्रतिशोध हो कि न्याय हो?
होइन, त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छैन। हामी पब्लिक अडिटमा छौँ। हाम्रा हरेक गतिविधिहरू, हाम्रा क्रियाकलाप, हाम्रा अभिव्यक्ति, हाम्रो राजनीतिक अभ्यास, हाम्रा निर्णय सबै आम नागरिक सामु छन्। त्यस कारणले नागरिकले यसलाई हेरी पनि रहनु भएको छ, तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ होला, तपाईँको सञ्चार माध्यममा पनि।
बोल्न
तपाईँले एउटा कुरा अघि चुच्छ भन्नुभयो होइन, संविधानमा उपसभामुखको लागि अरू दलको उम्मेदवारी नै नपर्ने सम्भावना छ भन्नुभयो, त्यो चुच्छ, त्यो चाहिँ त्यो पनि सम्भावना, त्यो व्यवस्था सम्झाउनु भयो कि, अनि त्यो सम्भावना पनि छ कि भनेको
होइन, त्यो चाहिँ व्यवस्था व्यवस्था छ, त्यो त फेरि अरू दलले भन्ने कुरा भयो फेरि होइन। मतलब मैले भने संवैधानिक अभ्यास र व्यवहारिक कुरा र अभ्यास तिनवटा कुरा छ।
कुराकानी भइरहेको।
एउटा व्यवहारिक, एउटा चाहिँ संवैधानिक चाहिँ व्यवस्था, अर्को भएका अभ्यासहरू। यही बिचमा काहीँ न काहीँ हामीले बाटो निकालिरहेकै हुन्छौँ, त्यो चरणमा हामी पुग्दैछौँ।
सभापतिज्यू, जस्तो विगतका सभामुखहरूज्यूहरूलाई
अब एउटा दुईटा मात्रै, अब फरक फरक मान्छेलाई प्रश्न सोध्न दिउँ है त, किनभने एउटै खालको आउँदैन।
ओके।
अब अन्य मिडियाबाट आएको पनि साथीहरूले हस्,
हजुरले एउटा हिजो दलितलाई सम्बोधन गर्दै माफी माग्नु भएको, अब त्यसलाई कार्यान्वयनतर्फ कतिको लानुहुन्छ, अगाडि कसो
होइन, नीतिले नै त्यसलाई व्यवस्थित नीतिगत रूपमा नै। अब हाम्रो बेला के आएको छ भने हामीले बोलेर भन्दा पनि जुन म्यान्डेट प्राप्त गरेका छौँ, कानुनलाई नै सुधार गरेर नीतिहरूमा नै सुधार ल्याएर आफूले भनेका कुरा पुरा गर्ने त्यो अभिभार हाम्रो छ। हामी नीतिगत रूपमा त्यसलाई अधिकारलाई अधिकारको रूपमा सुरक्षित गर्छौँ, त्यो नीतिगत रूपमा नै ल्याउँछौँ।
विगतका सभामुखहरूमा अलिकति पार्टीको केही जटिल, जब संसदमा जटिलता आउँथ्यो त्यतिखेर चाहिँ सभामुखज्यूले पनि अलिकति त्यो भूमिका चाहिँ निष्पक्ष भएन कि भन्ने जस्तो हुन्थ्यो। त्यो तपाईँहरू जति बेला त्यहाँ बेलघेरा हुन्थ्यो देख्नु भएको छ, भोग्नु भएको छ। अब तपाईँको पार्टीका उपाध्यक्षज्यू सभामुख बन्दै हुनुहुन्छ, उहाँलाई केही सिकाएर अथवा यस्तो नगर्नु है भनेर पठाउँदै हुनुहुन्छ कि अथवा उहाँ स्वविवेकले जे गर्नुहुन्छ त्यही स्वीकार्य हुनेछ?
अब सभामुख भइसकेपछि उहाँ पार्टीको रहनुहुन्न र पार्टीमा रहँदाखेरि जुन अनुभव, जुन अभ्यास र जुन पीडाबाट, जुन असहजताबाट उहाँ अगाडि बढ्नुभयो, पक्कै पनि त्यसलाई उहाँले आफ्नो अनुभवलाई व्यवहारमा ल्याउँदाखेरि पक्कै पनि केही न केही फरक त गर्नुहुन्छ होला। त्यो विवेक उहाँलाई छोड्न नसकिने कुरा पनि भएन। र मलाई लाग्छ, मैले हिजो पनि भनेको थिएँ, त्यस्तो अभ्यास नहोस् भन्ने हामीले अपेक्षा गरेका हौँ। यद्यपि संसदीय मर्यादा, संसदीय नियमावलीको त्यसको एउटा अनुशासनको एउटा मापदण्ड त छँदैछ, त्यसलाई त पालना गर्ने सिलसिलामा बाहेक अन्यथा गएर नागरिकका मुद्दाहरूलाई चाहिँ अलिक बन्द गर्न खोजे जस्तो, बन्देज गर्न खोजेको जस्तो, अलिक लोकतान्त्रिक प्रणालीलाई नै प्रहार हुने किसिमको, प्रतिपक्षलाई अलिक दमन गर्ने किसिमको त्यस्तो व्यवहार बिल्कुल हुनु हुँदैन भन्ने कुरा हामी अझै पनि भन्छौँ। फेरि पनि अब सभामुख भइसकेपछि फेरि पार्टीसँग भन्दा पनि सिङ्गो सदनप्रति चाहिँ एउटा लोयल्टी हुनुपर्ने, उत्तरदायित्व हुनुपर्ने कुराको त्यो विवेक उहाँबाट प्रयोग हुन्छ भन्ने विश्वास गरेको छु। हस् साथी हो, मैले मेरो प्रश्न।
रासोपाले घात गर्यो या रविजीले घात गर्नुभयो भन्ने कुरा दाबी उहाँहरूको छ है।
होइन, यो गलत कुरा हो, क्योंकि राजनीतिमा सबै संवाद, सबै ढोका खुला हुनुपर्छ। हामी सबैसँग खुला रूपमा छलफल गर्न चाहन्छौँ। उहाँको सिद्धान्त र निष्ठा आफ्नो होला, तर हाम्रो पार्टीको यो ठुला छाती, हामी सबैसँग संवाद गर्छौँ। यो त सुरुवात हो, यो त भर्खर अहिले एक महिना पनि संसद भएको बनाएको छैन।
अनि ज्ञानेन्द्र शाहीलाई रविजीले विश्वस्त गराउनु भएको थियो अरे, हामी तपाईँहरूको पक्षमा छौँ, चिन्ता नलिनुहोस्, उम्मेदवारी दिनुहोस् भनेर।
फोनै गर्नु भएको थियो अरे स्वयं आफैले रवि लामिछानेले।
तपाईँ आफै भिडियो प्रमाण छ कि उहाँले भेट्न जानुभएको थियो। अनि हाम्रो सभापतिले भेट्न जानुभएको थियो कि हाम्रो माननीय ज्ञानबहादुर शाहीजी भेट्न जानुभएको थियो उहाँको घरमा? फोटो तपाईँले आफै बोल्छ भने के हुन्छ भने, अनि त्यो बोल्ने कुरा र पिक्चर त आफै बोलिरहेको छ नि कि उहाँ जुन घरमा जानुभएको छ, जुन सोफामा बस्नुभएको छ, म पनि कतिचोटि गएको छु, मेरो पार्टी सभापति आदरणीय रवि लामिछानेजीको घर हो, डेरा हो, र त्यही घरको सोफामा उहाँले भेट्न जानुभएको थियो। त्यो तपाईँले देख्नुभयो होला, माननीय महन्त ठाकुरजी पनि जानुभएको थियो, त्यो पनि पिक्चर बाहिर आएको छ। प्रभु शाह पनि जानुभएको थियो, माननीय ज्ञानेन्द्र बहादुर शाही पनि जानुभएको थियो।
प्रभु शाह पनि जानुभयो।
त्यस कारणले हाम्रो सभापति यस्तो मामलामा उदार हुनुहुन्छ। त्यस कारणले त्यो उहाँको भनाइमा त्यति दम मलाई लाग्दैन।
भनेको उहाँले ग्यारेन्टी गर्नुभएको थिएन,
महत्त्वपूर्ण प्रश्न, एउटा महत्त्वपूर्ण प्रश्न, तपाईँ मधेसबाट प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण नेता हो राष्ट्रपाको।
हजुर
हिजो अब मधेसमा कसरी राष्ट्रपा प्रवेश गर्ने भन्दा तपाईँले जनकपुरबाट जुन उद्घोष गर्नुभयो त्यसले राष्ट्रपामय मधेस बनायो अन्तत चुनावमा, होइन?
हजुर,
अब तपाईँलाई महत्त्वपूर्ण मन्त्रालय उद्योग मन्त्रालयको जिम्मेवारी दिएको थियो, त्यो पनि अस्वीकार गर्नुभयो। आज श्रम र उद्योग मन्त्रालयको वितरण गरिरहँदा तपाईँ किन छुट्नुभयो? तपाईँलाई कुन मन्त्रालय दिने, कहिले दिने, यो प्रश्न छ।
म
मन्त्री बन्नुभयो।
पावरफुल सरकारको पावरफुल मन्त्रीको रूपमा तपाईँलाई कुन मन्त्रालय देखिन्छ?
होइन, एउटा कुरा होइन, म मन्त्रालयमा मेरो खास मेरो देश र पार्टी र सरकारप्रति इन्ट्रेस्ट छ। मेरो सहयोग सरकार प्रति निरन्तर रहन्छ। म पार्टीको एउटा सिपाही हो। पार्टीको सिपाहीको रूपमा देश नै राष्ट्रमय बनाउने हामी अभियानमा लाग्छौँ।
पहिला पहिला तपाईँ काङ्ग्रेसको पार्टीको सिपाही हुनुहुन्थ्यो, अहिले रासोपाको पार्टीको सिपाही हुनुहुन्छ।
होइन, काङ्ग्रेसमा त कहिले
भोलि फेरि कुन पार्टीको सिपाही हुने हो?
होइन, एउटा कुरा के भने तपाईँ अप्रासङ्गिक बताउनु, अनि हिजोको दिनमा तपाईँ जुन बेला यो माइक समात्नु भएको थियो त्यो बेला म स्वतन्त्र सांसद थिएँ। तपाईँले 3 वर्ष तपाईँले यो इतिहास बिर्सनुहुन्छ। दोस्रो कुरा काङ्ग्रेसको सिपाही, किनकि काङ्ग्रेसमा काम गर्ने वातावरण नथियो। त्यसपछि तपाईँलाई बताउँछु, त्यहाँ त के हुन्छ, जसले तपाईँले म त्यसको बारेमा पछिल्लो संसदमा धेरै भन्छु, अहिले कटु कुरा भन्नु छैन। मैले बारम्बार उठाइरहेको थिएँ पार्टीभित्र पनि पार्टीको व्यापारीकरण भएछ, भ्रष्टीकरण भएछ, परिवारीकरण भएछ। त्यो कुराको मैले विरोध काङ्ग्रेसमा गरेको कारणले म काङ्ग्रेसमा हटाउन सकेन।
त्यो माथि लग्छ।
त्यस कारणले म एउटा प्रजातन्त्रवादी, लोकतन्त्रवादी हो, लोकतन्त्रमा विश्वास गर्छु। रासपा लोकतन्त्रको पक्षधर पार्टी हो। त्यस कारणले मैले अब काङ्ग्रेसको अहिले हविगत के छ, चुनाव परिणामले नै थाहा भइसकेको छ। त्यस कारणले म त्यसको घर जगेरामा जान प्रवेश गर्न चाहन्न, उचित ठान्न म आफ्नो पार्टी।
जस्तो सभापतिज्यूले जसरी उदारताको राजनीति गर्नुभयो, राष्ट्रपाको सभापतिले बालेन शाहलाई प्रधानमन्त्री बनाएर, तपाईँ पनि त्यही खालको उदारता देखाउन खोज्नु भएको अब त्यसो भए
हजुर होइन, हामी के भन्छ नि, हामी जहिले पनि जति ठुलो जिम्मेवारीमा हुन्छ त्यति उदार हुनुपर्छ।
राष्ट्रपामा दोस्रो उदार त्यागी नेताको रूपमा।
होइन, एउटा कुरा के भने राजनीति पदले गनिँदैन। म तपाईँलाई केही कुरा राख्न चाहन्छु। जब त्यस्तै भयो भने म राजनीति महात्मा गान्धीसँग सिकेको, महात्मा गान्धीसँग जो वितिन उहाँलाई भेट्न पाएन, तर किताबको थ्रु उहाँको जीवन र उहाँको सिद्धान्तको प्रति म सिकेको अब्राहम लिङ्कनबाट, म सिकेको सुक्रातबाट कि आफ्नो देशमा बसेर विष पान गर्न सुक्रात तयार भयो तर देश छोड्न तयार भएन, आफ्नो कुरामा अडिग भयो। त्यस्तै म राजनीति सिकेको जयप्रकाश नारायणबाट। पदले राजनीति गरिँदैन। एउटा कुरा म बारम्बार भन्छु, नेपालकै इतिहासमा बीपी कोइराला जम्मा 16 महिनाको प्रधानमन्त्री हुनुहुन्थ्यो, तर नेपालको कुनै 5 वर्षको प्रधानमन्त्री या 4चोटि 5चोटिको प्रधानमन्त्रीभन्दा उहाँको हाइट धेरै ठुलो छ। जसरी हाम्रो गणेश मान सिंह त प्रधानमन्त्री बन्नु भएन, तर उहाँको हाइट त छ नि। किसुनजी थोरै समय बने पनि त उहाँको छुट्टै छ। इभन पुष्पलालजी, मदन भण्डारीजी त बन्नु भएन, मन्त्री पनि बन्नु भएन। के मदन भण्डारीजीको इतिहास मेटाउन सकिन्छ? त्यस कारणले राजनीति गर्नेले देश र जनताको सेवा गर्ने हो, पार्टी माध्यम हुन्छ। म पार्टीको माध्यमबाट देश र जनताको सेवामा तत्पर छु, तत्पर रहन्छु र म आफ्नो पार्टीको साथमा छु, तयार छु।
भनेको जुनसुकै त्याग गर्न पनि तपाईँ तयार हुनु, जुनसुकै त्याग गर्नु, उद्योग मन्त्री त्याग गर्नुभयो।
जुन होइन, एउटा कुरा के भने यसमा व्यक्तिगत प्रश्नमा मैले एकदम हार्दिकतापूर्वक अनुरोध गर्छु, नगर्नु। मैले एउटा कुरा भन्छु, म पार्टी र देश र सरकारको पक्षमा निरन्तर उभिरहन्छु, त्यति मैले भन्छु।
त्यागकै कुरा गर्ने।